म त पाम्पेमा खान्छु ल साथीहरू। यस्तो हुन्छ कि पाम्पेमा यहाँ फलिरहेको यसरी यसलाई यसरी टिप्ने, सुई हाल्नु चालु, यसरी सुई हान्छ। ए मारो मारो मारो, मेरो छाला मेरो छाला मेरो छाला। ल साथीहरू, मैले पाम्पेमा खाएँ है, पाम्पेमा खाइसकेँ, अझै पनि थियो होइन। अब उडेर जान सक्दिनँ म त्यहाँ, अनि यता सबै मलाई सुई हानिसक्यो यसले, त्यसैले म अब खाइनँ, पुगेँ यति भएँ। अब म यो ओढ्ने ओछ्याउने बोक्नुपर्छ यसको, अब म यसलाई बोक्छु ल। ल, मैले बोकिसकेँ यसको ओढ्ने ओछ्याउने सिरानी। अब भने म यतातिर आएको छु, यतातिर त साह्रै त्यसको व्यापार छैन जस्तो छ गाइज। यतातिर त सिरक डसना बेच्दैन रहेछ, कता होला त सिरक डसना? यता त ल सिरक डसना नपाइँदो रहेछ है। अब म उतै फर्किनुपर्छ, यता हुँदी छैन रहेछ है सिरक डसना। अब म यतै यतै खोजखाज गर्छु, अलिअलि यस्तै यस्तै रहेछ होइन। अब भाउ दाम मिल्छ कि मिल्दैन, दाम मिलेन यसो मिलाएर खोजखाज गर्छु नि त गाइज म। यतै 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 यहाँ पाम्पेमा त छ, तर यो चाहिँ पाएको छैन रहेछ है। पाम्पेमा चाहिँ छ तर पाएको छैन। ओ हो हो, यतातिर पनि छैन। मेरो चुवा चाहिँ बिजोग हुने भयो, अलिअलि रहेछ यतै यतै मात्रै, यतै यतै टिप्नु पऱ्यो। हेलो हेलो, नमस्ते अनि स्वागत छ अर्को मेरो भिडियोमा। के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला, केमा व्यस्त हुनुहुन्छ? अब सायद हाम्रोतिर चाहिँ आजदेखि मौसम चेन्ज भएको छ, आजदेखि चाहिँ घाम लाग्दैछ होइन। होइन नि हिजोसम्म चाहिँ पानी परेर बिजोग थियो, बिजोग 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 बनाइरहेको थियो। हिजो पनि बहिनीहरू चाहिँ उता खोटाङबाट आएको होइन, माइत आएको मेरो ठुलो बहिनी, तर पानीले गोदेर ढुट्टो पारी ढुट्टो है। अनि यस्तै छ। अनि अब विशेष गरेर हिजो चाहिँ मेरो चुवा चाहिँ रातभरि करायो होइन। म अहिले बिहानै जानु पऱ्यो सोतर काट्नु भनेको, बिहानै पनि जानु भ्याइनँ। अनि त्यसपछि दिउँसो फेरि खानासाना खाएर मेरो चाहिँ वडा कार्यालय जाने काम थियो, वडा कार्यालयतिर गएँ। अनि माउलो गाउँतिर पस्दै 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 अनि माउलोतिरको मेजबानी खाँदा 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 ढिलो भइहाल्यो। त्यसैले अहिले बेलुका बेलुका आइपुगेँ म घरमा। अनि डोको बोकेको छु। अब पहिले जस्तो मलाई चाहिएको चिज चाहिँ जङ्गलमा भेट्छु कि भेट्दैन थाहा छैन। खासै म नाम्लो बोकेर जानुपर्ने, पेट ठुलो भयो होइन। पेट ठुलो भएकोले यति हिँडेर आउँदा पनि स्या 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 भइन्छ। अब काम छैन साथीहरू, अब के गरी खानु होला, यत्रो पेट छ, अब पेटलाई के गरी घटाउनु पर्ने है। ल त्यस्तै छ, अब कुरा छोडौँ। अब म कुरा गर्दै थिएँ मेरो चुवाचेको, मेरो चुवाचे चाहिँ रातभरि चुइँ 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 गरे गरे गऱ्यो के, त्यसैले किन चाहिँ चुइँ चुइँ गरेछ त यो भनेर हेर्नु गएको त त्यसको त सिरक डस्न त केही पनि छैन रहेछ, सिरक डस्न केही छैन रहेछ। अनि बिजोग भएर सुतिरहेको रहेछ। अनि त्यसैले आज चाहिँ म यी सिरक डस्ना खोज्न हिँडेको होइन। अब के छ, भेटिन्छ कि भेटिँदैन थाहा छैन। अब म चाहिँ चुवाचेलाई सिरक डस्ना खोज्न चाहिँ हिँड्दैछु साथीहरू, हेरौँ अब भेटिन्छ कि भेटिँदैन। ल है त, अब म चाहिँ सिरक डस्ना खोज्न हिँडेँ, तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, म आइपुगेँ है। अब यतैतिर काट्छु। अब विशेष गरेर मेरो चुवाचेको सिरक डसना सिरानी भनेको चाहिँ यतातिर छ है। विशेष गरेर यो हो कि यो हेर्नु न है, यसलाई चाहिँ हामी सोत्तर भनेर भन्छौँ। अनि यो सोत्तर यही हो हाम्रो चुवाचेको ओढ्ने ओछ्याउने। यो चाहिँ धेरै वर्ष भयो चुवाचेलाई ओछ्याउनु नपाएको, अनि त्यही भएर ल म चाहिँ यो काट्न आएको। अब यो यता कति छ यो सबै मैले काट्नुपर्छ, किनभने मैले सक्ने जति चाहिँ यसलाई टिपेर लानुपर्छ, काटेर, टिपेर त नभए काटेर लानुपर्छ। अनि त्यसैले अब म यतादेखि काट्न सुरु गर्छु है। यतातिर छ। अब यो म अब मैले यिनीहरूलाई चाहिँ के गर्न थालेँ भन्दाखेरि अब मैले किन्न थालेँ है साथीहरू, किनिसकेको हो, बटुल्नुपर्छ मैले यसलाई। ल साथीहरू, मैले यहाँ ल मेरो च्वाचेको ओढ्ने ओछ्याउने यहाँ लगभग लगभग 2000को काटिसकेँ। अब हेर्दै जाऊँ कति काट्छु। यसो 2000 जतिको काटेको छु, अझै पनि यता 2500को होला है, यता 2500को अझै पनि छ। अब यो पनि काटौँ। अब फेरि पनि म चाहिँ यतातिर यहाँ 2500 जतिको होला, उहाँ 2000 जतिको मैले खरिद गरिसकेँ। अब यता काट्दैछु, खरिद गर्दैछु। आज बेलुकादेखि चाहिँ मेरो च्वाचेलाई एकदम आनन्दमा सुताउने हो क्या। ल साथीहरू, मैले यति खरिद गरिसकेको छु यहाँ है, मैले यति खरिद गरेँ। अब म फेरि यता बस्छु, यहाँ पुगेँ होइन। अब लगेपछि यसलाई त फेरि मेरो च्वाचे खतरा छ कि छिट्टै जति ओढ्ने ओछ्याउने लगिदिए पनि छिट्टै फटाइहाल्छ। त्यस कारणले अब कता कता छ, यता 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 अलिअलि बाँकी छ, यता पनि म अहिले बटुल बाटुल पार्छु। अनि त्योभन्दा पहिला म यतातिर लागेँ। यतातिर कतिको छ, यतातिर ओढ्ने ओछ्याउने अलिअलि त रहेछ कि अरे होइन, पुरै घारी भइरहेछ गाइस, घारी है। हेर्नु त यस्तो घारी छ, यस्तो घारीमा म कति हुन्छ त्यति काट्छु। यता माथितिर चाहिँ छैन जस्तो छ। पहिले पहिले यता खर्क बारी थियो है, अनि बारीतिर चाहिँ काम नगरेपछि पुरै यस्तो घारी हुँदो रहेछ क्या। बारी चाहिँ पुरै घारी, अहिले घारी छ। त्यसैले गर्दाखेरि यो च्वाचेको ओढ्ने ओछ्याउनेहरू थुप्रो पाइराखिएको छ। ल है, म फेरि यिनीहरू पनि यो ओढ्ने ओछ्याउनेहरू चाहिँ म खरिद गर्दैछु। डसना खरिद गर्दैछु गाइस म चाहिँ है, डसना खरिद गर्दै गरेको हो अहिले। मेरो च्वाचे केटालाई त डसना नभएर बिजोग पो भयो त।
ल साथीहरू यति भयो है। यो चाहिँ मेरो चुवाचेको ओढ्ने ओछ्याउने यति काटिसकेको छु। अब हेर्दै जाऊँ। यता चाहिँ मैले यस्तो पुरै ठुट्टा पारेर काटेँ। अब यतातिर के कस्तो छ, यतातिर छैन रहेछ, यता केही पनि छैन रहेछ यता। आमामामा, यता हेर्नु न, पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल भएको रहेछ। अहिले चाहिँ यता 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 हुँदी हामी चाहिँ पहिले पहिले गोठाला गर्थ्यौँ, घाँस काट्थ्यौँ। आमामामा, हेर्नु त्यहाँ पर रोड छ। यो बारी हेर्नु न, यहाँ चाहिँ म साफी खेल्थेँ क्या पहिले पहिले यहाँ यता। आमामामा है, अहिले त पुरै घारी भएको रहेछ क्या, बारी चाहिँ यस्तो घारी भएको रहेछ। यसलाई चाहिँ के भन्थ्यो अरे, भन्ज्याङ भन्थ्यो साथीहरू, भन्ज्याङ। पुरै अहिले चाहिँ घारी रहेछ है, यस्तो घारी भएको रहेछ। घारी मेरो पनि जुङ्गादारी आइसकेको छ है। यता यता यो बारीतिर सबै भएछ घारी, मेरो पनि आइसक्यो जुङ्गादारी। यस्तै हो साथीहरू, सब परिवर्तन हुँदै जाँदो रहेछ क्या। यता चाहिँ पुरै बारी थियो नि त पहिले पहिले। अनि त्यसपछि यो हर्राको रुख चाहिँ सायद जत्रोको त्यत्रै रहेछ, म जस्तै नबढेको होला यो पनि। यसलाई पनि के भएर नबढेको, म पनि त्यस्तै बढिनँ सानै। अनि यता पुरै बारी थियो, त्यो बारी चाहिँ पुरै अहिले घारीमा परिणत भएको छ। अनि त्यसपछि हाम्रो पनि आइसक्यो जुङ्गादारी। यस्तै हो जिन्दगानीहरू। अब लगभग आज चाहिँ म मेरो चुवाचेलाई 5 करोड जतिको चाहिँ ओढ्ने ओछ्याउने लगिदिउँ भनेको है, तर त्यति भेट्दिनँ कि जस्तो छ। अब यतातिर चाहिँ मैले लगभग सपिङ गरिसकेको छु। अब म यता अब चाहिँ अब हुन्छ नि एकदम जाडोमा हुने डाउन के डाउन जाकेट हुन्छ नि, त्यस्तो खालको। अब चाहिँ म फाइबरको सिरक खोज्नु जान्छु साथीहरू, फाइबरको सिरक। अब म फाइबरको सिरक खोज्न हिँडेँ है यता परतिर। अब यसलाई चाहिँ जुरुक्कै उठाएर बोक्छु भनेको कि गाइज। तर यहाँ मैले चाहिँ देखेँ पाम्पेमा चाहिँ फलिसकेछ, फलेर पनि के भएछ, पाकिसकेछ क्या। यसलाई चाहिँ पाम्पेमा भन्छ है हाम्रो भाषामा, चामलिङ भाषामा यसलाई चाहिँ ऐँसेलु हो खास चाहिँ है। अब म चाहिँ पाम्पेमा खान्छु ल साथीहरू। यस्तो हुन्छ कि पाम्पेमा, यहाँ फलिरहेको छ यसरी, यसलाई चाहिँ यसरी टिप्ने, यसरी टिप्ने। अनि यहाँ भित्र अर्को छ, यो खाएपछि खतरा निन्द्रा लाग्छ, अल्छी लाग्छ कि, अनि त्यसैले अब खाइदिनु पऱ्यो। यति त पारिहालेँ यति। अब यसलाई म खप्पै खान्छु यो पाम्पेमा। हेर्नु है खाएँ मिठो। अब उता माथि माथि छ क्या यी, यसलाई चाहिँ कसरी टिप्ने होला भन्ने लागिरहेको छ यता। अब चरा भए त उडेर जाँदा पनि हुन्थ्यो, उडेर जानु सकिँदैन। ल 82 सालमा पहिलोचोटि खाएको है पाम्पेमा। यहाँ त अघि भएकै थिएन नि त, फलेको थिएन। यो चाहिँ एक वर्ष एक वर्ष मात्रै हुन्छ। अब यी यस्तो, अनि यसलाई चाहिँ खम्मा खानुपर्छ। अब यता जाऊँ, आइए मारिहाल्यो नि। ल गाइज, यसको चाहिँ हामी पहिले पहिले पुरै जुस बनाएर खान्थ्यौँ क्या, जुस है, जुस दिलखुस बनाएर खान्थ्यौँ। अहिले अलिअलि चाख्नु त पाइँदैन। अमिलो मिठो भयो। अब मुख जिस्कियो। उहाँको चाहिँ कोट्याएर खाउँ भनेको, तर नसकिने भयो क्या, कोट्याएर चाहिँ खाउँ नै अब। आइ यतातिर सुई हान्नु तालु, यसरी सुई हान्छ।
ए मारो मारो मारो, मेरो छाला मेरो छाला मेरो छाला। ल साथीहरू, मैले पाम्पेमा खाएँ है, पाम्पेमा खाइसकेँ, अझै पनि थियो होइन। अब उडेर जान सक्दिनँ म त्यहाँ, अनि यता सबै मलाई सुई हानिसक्यो यसले, त्यसैले म अब खाइनँ, पुग्यो यति भए। अब म यो ओढ्ने ओछ्याउने बोक्नुपर्छ यसको, म यसलाई बोक्छु ल। ल मैले बोकिसकेँ यसको ओढ्ने ओछ्याउने सिरानी सब बोकिसकेँ मैले। कति भयो होला त ओढ्ने ओछ्याउने यसको, कति रुपियाँ जतिको भयो? यति छ। अब यहाँ झ्याम्मै राखौँ। यसको ओढ्ने ओछ्याउने चाहिँ अझै पुगेको छैन। म यता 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 सबै अझै पनि म हेर्छु है। ल साथीहरू, अब मैले चाहिँ डोकैमा लाउने विचार गरेँ है। अब डोकोमा यसो पारेर खाँद्नु पर्यो, यसो गरेर, यसो त नहुने रहेछ, यसो पारेर सुँगुर सुँगुर बनाइदो रहेछ आफै। ल साथीहरू, भारी त बोकेँ त मैले त। ल अब म चाहिँ हिँडेँ यिनीहरूको लगभग 1.75 करोडको ओढ्ने ओछ्याउने लिएर हिँडेको। अब म चाहिँ ल हेर्नु है, यति छ। अब सायद यति नै जान्छु होला म। यताउति अलिअलि त थियो, भिट्टातिर के गरौँ, अलिअलि छ है, भिट्टाभिट्टीतिर अलिअलि छ। यता मेरो डोको चाहिँ अलिक मजाले अडियो भने यता त म किनमेल गर्छु कि यत्तिकै जान्छु कि। ल हेर्नु है, म त हिँडिसकेको, अब जान्छु जस्तो लाग्यो। यता फेरि फेरि आउनु पर्ला है। अब लगेर मेरो चुवाचेलाई चाहिँ मजाले आज चाहिँ लग्जरियस पारामा सुताउनु पर्यो नि त। पुरै चुवाचेलाई चाहिँ आज लग्जरियस पारामा सुताउने मन छ। त्यही भएर ओढ्ने ओछ्याउने सब सिरक डसना, त्यसपछिबाट के अरे त्यो पिलो हो भन्छ त्यो पिलो हो, टोकुङ भन्छ के अरे हाम्रो भाषामा चाहिँ, चामलिङ भाषामा चाहिँ टोकुङ भन्छ, इङ्ग्लिसमा पिलो भन्छ, नेपाली भाषामा सिरानी भन्छ। त्यो बोकेर अब म चाहिँ यस्तो बाटो हुँदै हुँदै है गाइस, यस्तो बाटो हुँदै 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 म चाहिँ गएको। अब त्यस्तै उस्तै हो। मेरो केटालाई चाहिँ आज एकदम खुसीले आजको रात एक दुई दिन चाहिँ, एक दुई रात चाहिँ एकदम मजाले सुताउनु पर्यो। के गर्नु हौ साथीहरू, आफू राम्रै सुतेपछि प्राणीहरूलाई पनि राम्ररी नै सुताउनु पर्यो। त्यस्तै छ जिन्दगानी, गाउँघरतिर बसो यसरी च्वाचेहरूलाई चाहिँ ओढ्ने छ भने काटो पोको हिँड्यो है, ठिक छ, जिन्दगी रमाइलो छ। ल ल ल ल ल, अब म चाहिँ घर पुग्छु। घर पुगेर अनि अब हामी कहाँ भेट हुन्छौँ गाइज? च्वाचेको घरमा भेट हुन्छौँ है त। ल है ल है साथीहरू, म चाहिँ अब घर पुग्न लागेँ। म च्वाचेको घरमा जान्छु सरासरी। मेरो च्वाचे कान्छा के गर्दैछ? च्वाचे कान्छा आज चाहिँ खुसीले सुत्छ होला मेरो च्वाचे कान्छा। ओ च्वाचे कान्छा, ओ च्वाचे कान्छा, चुपचाप छ त, बोल्दैन च्वाचे कान्छा त, बोल्दैछस्? ए घन्टो लड्यो। ए च्वाचे कान्छा कहाँ छस्? उहाँ पर गएर त्यसले त आची पो गर्दो रहेछ। लु च्वाचे कान्छा, तँलाई मैले ओढ्ने ओछ्याउने लिएर आइदिएको छु आज। आजदेखि त खुसी भएर बसेँ च्वाचे। ए च्वाचे कान्छा, ओ बोल पखै त तँलाई म अब यसलाई चाहिँ च्वाचे कान्छाले ओढ्ने ओछ्याउने लगाइदिउँ। नमस्ते च्वाचे कान्छा। आजदेखि चाहिँ एकदम ओढ्ने ओछ्याउने ल्याइदिएको छु। हल्ला नगरिकन ज्ञानी भएर बस्ने च्वाचे कान्छा। अहिले लात्ताले पो दिन्छु अहिले। लु अब तेरो ओढ्ने ओछ्याउने त चाहिनु पर्यो च्वाचे कान्छा। होइन है, यहाँ राखिदिउँ न।
कहाँ पुग्छौ काट्नु?
भन्ज्याङतिर।
एउटा केही अचार सोचार हुनु पर्यो।
पहिले पहिले त त्यत्रो धेरै हुँदा पनि हुन्थ्यो, अचेल त कस्तो नभएको।
किन अचार?
ल च्वाचेको ओढ्ने ओछ्याउने रेडी भयो। अब च्वाचे यता आएर सुतै। च्वाचे च्वाचे ओ च्वाचे लाटा। ओह तँ च्वाचे बोल्दैनस्। देखे च्वाचे ओ लाटा लाटा त खतरा लाटा भएर बसिरहेको। ल साथीहरू, म चाहिँ च्वाचेलाई ओढ्ने ओछ्याउने लिएर पनि आइसकेँ। अब भनेको मेरो काम के हो, घरतिर काम गर्नुपर्छ है। ल आजको मेरो विशेष यो च्वाचेको ओढ्ने ओछ्याउने ल्याउने कार्यक्रम चाहिँ समाप्त भइसकेको छ आजलाई चाहिँ। अब फेरि भोलि पर्सि त चाहिहाल्यो। अब चाहिँ आयो च्वाचे, च्वाचे आएछ। लु लु भरे त मजाले सुत, भित्र घुसेर सुत्ने, माथिबाट सुतिस् भने अनि तेरो लात्तै लात्तले दिन्छु फेरि। ल है साथीहरू, म चाहिँ आएँ। अब आजको विशेष मेरो कार्यक्रम पनि सक्यो होला। अनि आमा चाहिँ घाँस काट्न जानुभएको थियो अघि, अनि अहिले आएर यहाँ कुँडो दिँदै हुनुहुन्छ भैँसीलाई। अनि उयो बोकाले कुँडो मागेको आमा?
अँ।
सब कुँडो खानेहरू,
खाने एउटा छैन, उयो एउटा छैन पिन्नु अनि अलिकति म पनि
सब कुँडो खाने। त्यो गाई पनि कुँडै माग्दै थियो, भैँस पनि कुँडोमा मागेको रहेछ, वाइँ वाइँ गर्दै। ल हेर, यो पाडा यसले पनि कुँडो नै खाने।
एउटा कुँडो त खान्छ नि।
यो कम्ती छुच्चा छ यो गधा यो। र ल साथीहरू, अब आजको विशेष मेरो काम चाहिँ सकेँ है। मैले विशेष चुवाचेलाई ओढ्ने ओछ्याउने ल्याउनु थियो, ल्याइहालेँ। अब त्यस्तै छ कामकाजहरू, गाउँघरको कामकाज त्यस्तै हो। तँ माग्दैछ गर्दै, यो चाहिँ रुँदैछ यहाँ गधा, मलाई लात्तले दिएर अहिले। ल आजको भिडियो के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल है त साथीहरू, अब यस्तै छ जिन्दगानीमा। ल फेरि भेटौँ